हामी अहिले यो फागुन 4 गते पछि हामी प्रत्यक्ष रूपमा धेरै जनसमुदायहरू, हामी आम पार्टी कार्यकर्ता नेताहरू सहभागी भएर हामी सभा, कोणसभा, घर दैलो र आफ्ना नीति तथा कार्यक्रमहरू लिएर जनताको घर दैलोमा जानेछौँ। तर पनि अहिले झन्डै झन्डै यो शून्य समयको बिचमा पनि हामीहरूले धेरै प्रत्यक्षकालका भेटघाट धेरै ठुलो खालका नगरे पनि सामान्यतया जनताहरूसित एउटा भलाकुसारी गर्ने, आफ्ना सम्पर्क कार्यालयहरू खोल्ने, स्थापना गर्ने र स्थानीय मुद्दाहरू के कस्तो छ, स्थानीय जनताका मनोभावनाहरू के छन्, हाम्रो पार्टीका स्थानीय क्षेत्रले र स्थानीय वडाले र केन्द्रले उठाएका के कस्ता नीति र एजेन्डाहरू छन्, ती कुराहरूलाई हामीले लिएर गइरहेका छौँ। हामीले यो समयलाई उपयोग गर्दै अगाडि बढिरहेका छौँ। जब हामी माडी क्षेत्रमा गयौँ, बाँदर झुल्लादेखि माडी हुँदै हामी मेघौली पश्चिम क्षेत्र, शारदानगर, गुन्जानगर, शुक्रनगर, शिवनगर हुँदै दिव्यनगर हुँदै हामी फेरि महानगरका विभिन्न वडा हुँदै बिहान 14 नम्बर वार्ड शिवनगर र अहिले हामी यो कार्यालय उद्घाटन गर्न यहाँ उपस्थित भएका छौँ भने त्यसपछि आज हामी दिउँसो 13 नम्बर वडामा जानेछौँ। समग्रमा हामी जहाँ जहाँ जुन जुन वडामा गयौँ हामीलाई जनताले अपार माया र स्नेह गर्नुभएको छ। हाम्रो पार्टी पङ्क्तिमा अत्यन्तै उत्साह र उमङ्ग छ। हाम्रो सिङ्गो पार्टी अत्यन्तै एकताबद्ध भएर नेकपा एमाले अगाडि बढिरहेको छ। किनभने भनिन्छ 12 वर्षमा त खोलो पनि फर्किन्छ, नेपालीमा एउटा भनाइ छ। नेपालीको त्यो भनाइ अब हामीले सिद्ध गर्दैछौँ। किनभने हामीले विगत 12 वर्षसम्म नेकपा एमाले यो चितवन क्षेत्र नम्बर 3 मा आफ्नो उम्मेद्वार पाएन, हामीले सूर्य चिन्ह पाएनौँ। त्यसैले हामीलाई त्यो पीडा छ, त्यो सूर्य चिन्ह त पाएनौँ, तर हामीले विगतमा केही उम्मेदवारहरूलाई अत्यन्त विश्वास गरेर हामीले विजयी पनि बनायौँ। उहाँहरू हाम्रो पार्टीसित जोडिनुभयो, हाम्रो पार्टीको अध्यक्ष पनि हुनुभयो, हाम्रो पार्टीको माननीय सांसद पनि हुनुभयो। तर हामीले त्यो विश्वास, हामीले दिए गरेको त्यो विश्वास, उहाँले हामीलाई दिनुभएको त्यो एउटा विकास निर्माण र समृद्धिप्रतिको उहाँले जुन हामीलाई एजेन्डाहरू दिनुभएको थियो, जुन कुराहरू उहाँले राख्नुभएको थियो, तर उहाँले छोडिदिनु भयो, पुरा गर्न सक्नु भएन। उहाँहरूलाई यो क्षेत्र असुरक्षित भयो। हामीले त्यत्रो विश्वास, त्यत्रो मत दिएर गएको नेताहरू आज यो क्षेत्र त्यो क्षेत्र नेपालभरि डुल्दै, काहीँ हार्दै, काहीँ झुक्क्याउँदै, कहाँ के गर्दै अहिले पश्चिमतिर लाग्नु भएको छ। त्यसैले हामीले विश्वास गरेको नेताहरूले त्यसरी छोड्नु भएको छ। हामीले स्वतन्त्र उम्मेदवारहरूलाई पनि हामीले समर्थन गर्नुपर्ने बाध्यताकारी स्थिति हामीलाई आइलाग्यो। हामीले हाम्रो उम्मेदवारी फिर्ता गरेर उहाँहरूलाई सघायौँ। तर हामीले एउटा असल जनप्रतिनिधि, हाम्रो ठिक छ, हाम्रो प्रतिनिधित्व नगरे पनि जनताको प्रतिनिधित्व हुने गरेर काम गर्नु पर्थ्यो नि त। तर उहाँहरूले यो क्षेत्रलाई असुरक्षित ठान्नुभयो, जनतालाई दिएका त्यो सपनाहरू उहाँहरूले तुयाएर हिँड्नुभयो। त्यसैले अब हामीलाई त्यो अवसर प्राप्त भएको छ। नेकपा एमाले यो देश निर्माण गर्छ, त्यसको उदाहरण हामीले देखाइसकेका छौँ। मैले यहाँ भन्नु पर्दैन, सबै हामी जानकार छौँ। त्यो 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्तादेखि आज यो सुरुङ मार्ग हुँदै फेरि हामी त्यो स्वास्थ्य बिमादेखि लिएर सारा कुराहरू, विकास निर्माण र समृद्धिका कुराहरू पूर्व वक्ता नेताहरूले पनि भन्नुभएको छ। त्यो सबै हामीले जोड्दा हजारौँ यस्ता एमाले राम्रो काम गरेको छ, त्यसको हामी अनगिन्ती कामहरू गरेको छ। त्यो हामीले 1 2 3 गरेर हामीलाई गन्नै पनि कठिन हुन्छ, त्यो हामीले जनतामा देखाइसकेका छौँ। हाम्रो एजेन्डा, आज हामी एजेन्डा बोकेर हिँडेका छौँ, तर नेकपा एमालेको एजेन्डा यो देशमा स्थापित भइसकेको छ। विकासका कुरा, ती वृद्ध भत्ताका कुरा, स्वास्थ्य बिमाका कुरा, यी सबै अब कोही सरकार आए पनि हटाउन सक्दैन। हामीले संविधानमै समाजवाद उन्मुख एउटा देशको व्यवस्था हुनेछ भनेर लेखेका छौँ। आम शोषित पीडितको पक्षमा त्यो एजेन्डा कसैले हटाउन सक्दैन। त्यसैले नेकपा एमाले गरेका राम्रा कामको कुराहरू मैले यहाँ व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। मभन्दा अगाडि, म जन्मिनुभन्दा अगाडि कम्युनिस्ट हुनुभएका धेरै, प्रजातान्त्रिक आन्दोलनमा होमिनुभएका धेरै यहाँ आदरणीय जनसमुदायलाई, बुवा आमाहरूलाई मैले देखेको छु। मैले त्यो भन्नु पर्दैन। त्यसैले नेकपा एमाले एउटा देश बनाउने महाअभियानमा छ। अब आयो।
मैले भन्नुपर्छ, म उम्मेदवारी दिइरहँदा, मेरो उम्मेदवारी भइरहँदा पक्कै पनि मेरा पनि केही एजेन्डाहरू होलान्, पार्टी क्षेत्रका एजेन्डाहरू होला। पार्टी केन्द्रले घोषणापत्र तयार पार्दैछ, मैले केही कुराहरू अवश्य राख्नुपर्छ, त्यो अवसरलाई मैले सदुपयोग गर्नै पर्छ। त्यसैले मैले भन्ने गरेको छु, धेरै समस्याहरू हाम्रा साझा समस्याहरू छन्। हामी यो 6 नम्बर वार्ड वन क्षेत्रमा पनि छौँ, हामी बरन्डाबार वन क्षेत्रमा छौँ। त्यहाँ हाम्रा जङ्गली जनावरका समस्याहरू छन्, खेतीबाली क्षतिपूर्तिका खेतीबाली नाश भएका समस्याहरू छन्। वन्यजन्तु र मानव बिचका द्वन्द्वहरू भएर धेरै वन्यजन्तुबाट धेरै जीवनहरू, धेरै मानिसहरूको निधन भएको छ। त्यो खालको हामीलाई पीडा छ। वन्यजन्तुबाट भएका आक्रमणले धेरै घाइते हुनुभएको छ, धेरैको निधन भएको छ। त्यो खालको हामीसित पीडा छ। हामीले त्यो तारबार र छेकबारको व्यवस्थापन गर्नु छ। वन्यजन्तु र मानव र बस्तीबिचको द्वन्द्वलाई न्यूनीकरण गर्नु छ। त्यो कुरा मलाई थाहा छ। किन मलाई थाहा छ? त्यो साझा समस्या हाम्रो एउटै हो। म पटियानीको मान्छे।